नमस्ते, म बिकिन लिम्बू। यो मेरो व्यक्तिगत युट्युब च्यानल हो, कुनै व्यावसायिक च्यानल होइन। यो युट्युब च्यानलबाट म मेरो मनमा लागेको कुराहरू र समाजमा घटेको घटनाहरूलाई प्रस्तुत गर्ने कोसिसहरू गरिरहेको छु। त्यसै क्रममा आज म तपाईँहरूलाई हाम्रा एकजना वरिष्ठ दाजु, समाजसेवी दाजु, जो जिन्दगीको राजनीतिक सुरुवातमा नेकपा मालेबाट राजनीतिक करियर सुरु गर्नुभएका हाम्रा दाजु, पछिल्लो समय लिम्बुवान राज्य परिषदका केन्द्रीय सचिव साथै मगर सङ्घमा केन्द्रीय सदस्य रहिसक्नुभएका हाम्रा अग्रज बुद्धिजीवी दाजु, जो केही समय यता उहाँ बिरामी परेर बिलिया शून्य जस्तै हुनुभएको छ। त्यसै हुनाले सम्पूर्ण हाम्रा साथीहरूले बिशन दाजु दाई फल्ना दाई कहाँ हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। त्यसो हुनाले उहाँ सारा साथीहरूको कौतूहलतालाई मेटाउनका लागि साथै देशमा घटेको सामाजिक र राजनीतिक परिस्थितिहरूलाई केलाउन र अहिले भर्खरै हालचालै मच्चेको झन्डा जलाएको विषयलाई केलाउनका लागि आज म तपाईँहरूलाई हाम्रा दाजु, सामाजिक अभियन्ता दाजु बिशन थापा मगर, हजुर बिशन थापा मगरज्यूलाई म तपाईँहरू समक्ष भेटाउँदैछु। उहाँलाई स्वागत गरौँ।
धन्यवाद बिकिनजी, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, यहाँको स्टुडियोमा ल्याउनु भयो, मलाई बोलाउनु भयो। यहाँको निजी पर्सनल स्टुडियो एउटा न्युज उसमा जानुभएको छ, यहाँलाई धन्यवाद चढाउँछु। यहाँले आफ्नो स्टुडियोमा बोलाएर मलाई मेरो विचार राख्ने अवसर प्रदान गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ दाजु, आजभोलि के छ तपाईँको दिनहरू कसरी बित्दैछ, कहाँ हुनुहुन्छ?
अहिले मेरो दिन त्यस्तो खासै छैन। त्यो मेरो दिनचर्या भनेको यसै पत्र पत्रिका हेर्ने, अनि यसो जातीय अस्तित्वको त्यस्तै किताबहरू, अग्रजहरूले लेखेको केही किताबहरू त्यसै अध्ययन गर्ने, टाइम पास गर्ने। त्यसमा पनि अहिले फेरि यो कोरोनाको हाहाकारले गर्दाखेरि घरभित्रै बस्नुपर्ने एउटा अवस्था पनि छ। रोगी भएको कारणले पनि यसो पढ्यो, पठन पाठन गर्दै टाइम पास गरिँदैछ। यति नै हो बिकिनजी।
अनि के छ, निकै लामो समयसम्म सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय रहनु भएर अहिले सामाजिक तथा राजनीतिक क्षेत्रबाट अवकाश लिएको हो कि कसो? आजभोलि तपाईँलाई खासै राजनीतिक क्षेत्रतिर देखिन्न।
त्यो खासै म त्यो राजनीतिक क्षेत्रमा भने स्वास्थ्यको कारणले गर्दाखेरि म अलिक ब्याक सरेको बसिरहेको, स्वास्थ्यको कारण त्यति साथ दिइनरहेको अवस्था छ। र खासै मलाई त्यो निधारै बसेको भन्ने चाहिँ आफूलाई पनि लाग्दैन, निधार बस्छु जस्तो लाग्दैन। जीवनमा केही आफ्नो सामाजिक जातीय अस्तित्वको निम्ति, भाषिक आन्दोलनको लागि, सांस्कृतिक आन्दोलनको लागि, जातीय ऐतिहासिक आन्दोलनको लागि केही दिनैपर्छ, योगदान गर्नुपर्छ।
हजुर
अनि युवा साथीहरूसँग सहजता सहकार्य हातीमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई सदैव लागिरहन्छ।
हजुर।
कहिले पनि निधार नबसौँ जस्तो लाग्छ, चुप लाएर बस्नु हुँदैन कि आफूले जानेको बुझेको कुराहरूमा आफ्नो अस्तित्व खोज्ने सवालमा र साथीहरूलाई एकाग्र गराउँदै अगाडि बढ्ने क्रममा म सदैव लागिरहनेछु। अहिले पनि केही केही साथीहरूसँग फोन सम्पर्कबाट भइरहेको छ, सम्पर्क गरिरहेको छु। र यो हाम्रो आन्दोलनहरूको विविध चरणहरूमा हामी अगाडि त्यो सोच विचार गरिरहेको अवस्था चाहिँ हो बिकनजी।
अनि विगत र वर्तमान अवस्थासम्म आइपुग्दा तपाईँले समाजमा राजनीतिक पृष्ठभूमि के कस्तो परिवर्तनहरू पाउनु भएको छ, साथै अहिलेको राजनीतिक अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, कसरी नजरअन्दाज गरिराख्नु भएको छ अहिलेको राजनीतिक अवस्थाहरूलाई?
अहिलेको राजनीतिक अवस्था भनेको त्यस्तो जति सोच बनाइएको थियो पहिले, जुन चिन्तन थियो नेपाली जनताले गरेको यस्तो महत्त्वपूर्ण योगदानको बावजुद यसले अत्यन्तै ठुलो फड्को मार्नेछ। नेपाली जनताले, नेपाली जनताको भाषिक सांस्कृतिक आन्दोलन, सामाजिक आन्दोलन, सामाजिक उत्थान, व्यक्तिगत कार्य आय आर्जनका वृद्धि, त्यो थुप्रै आय आर्जनका कार्यक्रमहरूमा मुलुकले फड्को मार्छ भन्ने जुन सोच बनाइएको थियो, तर त्यो अहिले निकम्मा हुन गएको छ। किनभने यो सदैव सदैव यो नेपालमा चाहिँ एउटा सतीको श्राप परेको भनेको हो कि के हो त्यो भन्ने वचनलाई चाहिँ साँच्चै सार्थक हुन आउँछ। जहिले पनि एक जातीय शासकहरू, एउटा पछि अर्को उदय हुँदै जाने, अर्को पछि अर्को उदय हुँदै जाने, तपाईँ घुमिफिरी पनि फेरि बाङ्गे सल्लो भनेकै पारा छ। खालि एक जातीय जाति अहङ्कारवादी राज्य सत्ताले दोहन गरिरहेको अवस्था, यसलाई कहिले नटुट्ने भयो। यसलाई कमसेकम यत्रो 10 वर्ष जनयुद्धमा धेरै नेपालीको छोराछोरीहरूले आफ्नो शहादत प्राप्त गरे। नयाँ यो देशलाई फड्को मार्ने उद्देश्यले यो देशलाई अग्रगामी ढङ्गले अगाडि बढाउनेको सोचमा आफ्नो व्यक्तिगत रूपमा पनि धेरै अग्रगति प्रगति हुने हुन्छ भन्ने सोचका साथ धेरै नै लगभग 17,000 मान्छेहरूको बलिदानी भयो। त्यत्रो 17,000 जनताले रगत बगाए, आत्मा प्राण बलिदान गर्नुभयो। तर मुलुक जिउको त्यौँ जस्ताको तस्तै मात्रै व्यक्तिगत स्वार्थ अनि व्यक्ति आय आर्जन मुलुकलाई चाहिँ लुटको सम्पत्तिको रूपमा प्रयोग गर्ने एउटा माध्यम मात्रै बनाइयो। विज्ञानजी, योभन्दा ठुलो उपलब्धिहरू केही देखिन सकेको छैन।
जो सपना चकनाचुर भयो जनताहरूको,
नेपाली जनताको सपना चाहिँ अत्यन्तै चकनाचुर भएको छ निश्चित रूपमा।
यसको श्रेय त जनतालाई पनि जान्छ नि त। एउटा राम्रो मान्छेलाई चुनेर भोट हाल्नु पर्थ्यो, तर के गर्नु, सधैँबाट मान्छेलाई भोट हालेपछि त्यस्तै हो नि।
यो जनतालाई कसरी होइन होइन विज्ञानजी, यो चाहिँ के हुन्छ भने सत्तामा बसिसकेपछि उनीहरूले हरेकको प्रलोभनहरू देखाउनुहुन्छ। उहाँहरू किन हातमा जाडु पनि छ, हरेक मुलुकको राज्यको स्रोत साधनहरू उहाँहरूको हातमा छ। त्यस कारणले एकाग्र मुलुकहरूलाई जबरजस्ती, किनभने सञ्चार मिडियाहरू उहाँको एकाग्र छ, मिडियाहरूले आफ्नो पक्षमा दिने, आफ्नो पक्षमा लिने, मिडियाको सञ्चारकर्मीहरू पनि एकाग्र ढङ्गले एक जातीयकरणले ढङ्गले मुलुकको एकाग्र एक जातीयकरणमा मुलुक रूपान्तरण छ। कि हामीले हाम्रो आन्दोलनको लागि उठान गर्दाखेरि हामीलाई चाहिँ एउटा जातीयवादी भनेर आरोप लाउनु छ, तर उहाँहरू एक जाति रूपमा चाहिँ उहाँहरू नै हुनुहुन्छ। यतापट्टि जातीय साम्प्रदायिकता चाहिँ उहाँहरूमा चाहिँ देखिएको छ।
सही सही, हजुर, यो चाहिँ हो,
यो जाति जसले चाहिँ शासन गरिरहेको छ उहाँहरू चाहिँ जाति साम्प्रदायिकताको मूल नायक चाहिँ उहाँहरू नै हो। हामीले चाहिँ सबैले अधिकार, नेपालमा बस्ने नेपालीहरू सबैले अधिकार पाउनुपर्छ भन्ने सवाल हो र त्यस अधिकार सबैले चुप्ला नबस्नु, सबैजनाले यो मुलुकको समान नागरिक ढङ्गले बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो सोच चिन्तन हो।
यसमा चाहिँ म पनि सहमत छु।
हामीले त्यति मात्र भने कसैले हामीले चाहिँ विभेदको प्रत्युत्तर विभेद हुनुपर्छ भनेर छैनौँ। हामीले चाहिँ विभेदको प्रत्युत्तर समानुपातिक भनेको हाम्रो दृष्टिकोण हो। तर उहाँले चाहिँ कसै विभेदको बदला विभेदको विभेद, विभेदको विभेद चाहिँ कहिले नहटाउने सोच यो देशको शासकहरूको रहिआएको छ। त्यस कारणले हामी त्यो आन्दोलनलाई भोलिको दिनमा या आगामी दिनहरूमा चिर्दै चिर्दै कसैले हामी चुप्ला बस्नेवाला कदापि छैनौँ। यसलाई चिर्दै अगाडि बढ्ने सोचमा छौँ हामी।
ए, अनि तपाईँ त तपाईँको राजनीतिक सुरुवाती करियर, जिन्दगीको करियर सुरुवातीमा त तपाईँ सबभन्दा पहिला नेकपा मालेबाट सुरुवात गर्नुभएको, अनि पछाडि त्यो नेकपा मालेलाई छोडेर लिम्बुवान राज्य परिषदमा प्रवेश गर्नुभयो। किन कम्युनिस्टलाई छोड्नुभयो, नेकपा मालेलाई किन छोड्नुभयो, लिम्बुवान राज्य परिषदमा किन पस्नुभयो, के भिन्नता छ र किन छोड्नुभयो?
अहिले विज्ञजी, तपाईँले साँच्चै मलाई लागेको कुरा भन्नु, आफ्नो मनमा लागेको कुरा भन्नुभयो। त्यो कम्युनिस्ट पार्टीको अवस्थामा लाग्दाखेरि जतिखेर म 13-14 वर्षको उमेरमा थिएँ, जब म त्यो बेला 6-7 यो 36 सालकै कुरा हो, 35 सालदेखि जतिखेर नेपालमा जनमत सङ्ग्रहको घोषणा भएको थियो त्यस बेलादेखिको म 13-14 वर्षको उमेरदेखि, 13 वर्षको उमेरदेखि नै लागेँ त्यो आन्दोलनमा।
कति सालतिर कुरा होला लगभग? 36 सालतिर? हजुर।
किनभने हामीसँग त्यस अग्रज नेकपा माले पूर्व अध्यक्ष, पूर्व सभासद हाम्रो द्रोणाचार्य छेत्री हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो घरमा कन्टिन्यू आइबस्नुहुन्थ्यो। अनि त्यसले गर्दा उहाँहरूसँग उहाँहरूले सबै आकाश पाताल देखाउनुहुन्थ्यो। साँच्चै नेपाल कम्युनिस्ट पार्टीले चाहिँ यो देशको आमूल परिवर्तन गर्छ, नेपाली जनताको मुहारलाई परिवर्तन गर्नेछ, पुरै आकाश पाताल परिवर्तन हुन्छ, सबैको आय आर्जन वृद्धि हुन्छ, सबै यो देशले काँचुली फेर्नेछ, नयाँ रूप लिनेछ मुलुकले, अग्रगतिमा मुलुकलाई अगाडि बढाउनेछ नेकपा माले, नेपाल कम्युनिस्ट पार्टी। त्यसैको निम्ति नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेको भनेर भन्नुभयो होला। त अनि सबैले एकरूपता ढङ्गले एक मनका साथ सबै धेरै धेरै उहाँहरू समर्पित भइयो र आन्दोलन हामी छातीमा बन्दुक गोली ताप्न तयार, गोली थाप्न तयार थियौँ र त्यसै समर्पण भएर लाग्यो। त्यस्तो भूमिगत अवस्थामा पनि, पञ्चायतको जर्जर अवस्थामा पनि। तर आज त्यो पुरै निकममा त्यो दिनलाई सम्झिँदाखेरि अब जस्तै लक्ष्मीप्रसाद पाण्डेको देहान्त, माईको आन्दोलन, माईमा भइरहेको लक्ष्मी पाण्डेको आन्दोलनमा त्यतिखेर हामी कस्तो झन् भाग्दा कुद सानो खेदाएको थिएन प्रहरीले। बिर्तामोडको 46 सालको जनआन्दोलनमा त्यसरी बिर्ता कालो झन्डा गर्दाखेरि यस्तो दर्दनाक खेदाइमा परिएन। यस्तो मैले गुको खाडीमा हाम फालेर चिउँडोसम्म गुको दलदलमा डुबेर माने घारीमा फालानेर यति त्यो थारू बस्तीको धेरै टोलको गाउँको बिचको त्यो गुको एकदमै ठुलो तपाईँको टोइलेटको एकदम साझा ड्रम त्यो ढाङ रहेछ त्यहाँनिर, ठुलो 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 खाडी रहेछ, ठुलो माछा खाडी भन्दा पनि ठुलो, अत्यन्तै ठुलो रहेछ। खालि त्यो सबै मान्छे त्यो थारू बस्तीको त्यो टोइलेटको त्यो ढलको निकास ठाउँ रहेछ। त्यस्तो ठाउँमा फालानेर मैले प्राण जोगाएको त्यस अवस्थामा आज मलाई कता कता मैले पछुताप लागेर आउँछ। बेकार त्यो आन्दोलन, त्यो सोच चाहिँ त्यतिखेर मलाई रूपान्तरण गर्ने कोही नेता त्यस्तो हाम्रो जन के अरे यो मङ्गोल मुक्तिको आन्दोलनको लागि हाम्रो जातीय मुक्ति आन्दोलन अगाडि बढाउने सोचका नेताहरू कोही आइदिनु भएको भए आज म निकै माथि अगाडि पुग्ने थिएँ। मुलुकलाई धेरै हामी फड्को मार्नलाई धेरै सहायता गर्ने थियौँ जस्तो लाग्छ। र आज मलाई त्यो नेकपा मालेको सदस्य भएकोमा अत्यन्तै पछुताप लागिरहेको छ।
अनि लिम्बुवान परिषदमा
ल अनि त्यस कारणले गर्दाखेरि कोही यो नेकपा मालेको पछि 51 सालमा अल्पमत सरकार बन्यो, 48 चुनाव अन्तरिम सरकार बने पश्चात पनि संविधान सभा त्यो संविधान सुझाव आएको बन्यो। त्यस पछाडि अन्तरिम सरकार बन्यो 48 साल 47 सालमा, अनि पुनर्निर्वाचित सरकार बन्यो, बहुदलवादी सरकार बन्यो र त्यसले पनि कुनै फेरबदल ल्याउन सकेन। तत्पश्चातको अन्तरिम के अरे मध्यवर्ती चुनाव पश्चात नेकपा एमाले र एमाले मिलेर के अरे 48 सालको भदौ 13 गतेदेखि यो पार्टी फेरि एकीकरण नेकपा एमाले हुन पुग्यो र नेकपा एमाले पहिको सरकार बन्यो 51 साल पछाडि 51 सालमा। र त्यसले पनि केही सुरुवात चाहिँ गरेको जस्तो थियो त्यस बेला चाहिँ। तर त्योभन्दा पछाडि जब मनमोहनले नेतृत्व गरेको 51 सालको कम्युनिस्ट सरकार ढलिसकेपछि तत्पश्चात फेरि पनि उही पुँजीवादी रूपमा त्यही कम्युनिस्ट पार्टी नै नेताहरू पुँजीवादी रूपमा रूपान्तरण भएर आजको यो अवस्थाको दुई तिहाईको नेतृत्व गरिरहेको सरकारले पनि त्यो कुनै खालको नयाँ जनचिन्तन खालको जनताले राहत पुग्ने खालको त्यस्तो नीति कार्यक्रमहरू केही आउन सकेको छैन। नयाँ नयाँ बाटाघाटा बनायौँ भनेको छ, जतासुकै बाटो खोलेर भत्ता भुङ्गा पारेको अवस्था छ, चूर्ण अवस्था पारेको छ। विकासको नाममा त्यस्तो केही बाटो चाहिँ बनाउँदैछौँ भनेको छ, अर्को त्यस्तो केही छ जनताले पाउने राहत सुविधाहरूमा कसै कुनै कुरामा पनि अझै तपाईँको सङ्घीयताको नाममा त अझै उहाँहरूले के गर्नुभएको छ भने 4वटा 5वटा वार्ड एउटै वार्डमा गाभेर अझै जनता यति हुर्मत थपिएको छ। नेपाली साधारणमा साधारण जनताले यति तपाईँको यहाँ यही हाम्रो यही वार्डको कुरा गर्ने हो भने तल भैँसाबारीदेखिको 2 घन्टा लागेर आफ्नो वार्ड कार्यालयमा यहाँ आइपुग्नु पर्ने हुन्छ। उहाँहरूलाई हिजो पनि गाविस जाँदाखेरि माथि पञ्च गाउँ महेशपुर पुग्नु पर्थ्यो, गोपालचन्द्र सिंह राजवंशी पूर्व माननीय सभासदको गाउँमा पुग्नु पर्थ्यो, त्यति टाढो। अहिले पनि उहाँहरू वडामा आइपुग्नु त्यत्रो टाढो छ, भैँसाबारी तल 4 नम्बर वार्डको त्यतिखेर महेशपुरको 4 नम्बर वार्ड, अहिलेको के अरे भद्रपुर नगरपालिकाको 3 नम्बर वार्ड, यति टाढो 2 घन्टा लगाएर आउनुपर्छ। अझ यो सुगम ठाउँमा त दुर्गम ठाउँको हालत के होला? यो पुनः संरचनाको नाममा उहाँले अत्यन्तै जनतालाई दुःख दिने काम गर्नुभएको छ। त्यसले गर्दाखेरि अब नेपाली जनताको लागि र कुनै आन्दोलनले ठोस निर्णय लिन नसकेको सङ्घीयतालाई उहाँले बटार बुटुर गरेर अझै उल्टै खाल्टोमा जनतालाई दुःख दिने कामदेखि अरू केही गरेका छैन। विज्ञानजी, अब यसको लागि पनि हामीले यसलाई चिर्नको निम्ति फेरि आन्दोलनमा सङ्गठन हुनुको लागि सबै युवाहरू एकजुट भएर फेरि लाग्नु पर्ने आवश्यकता खड्किँदै गएको देखिरहेको छु। त्यसको निम्ति तपाईँहरू जस्तै अब मिडियाकर्मी साथीहरूले यसलाई प्रोत्साहन गरिदिनु होला, अनि युवाहरूलाई साथ जागरणको अभियानमा सहयोग गराइदिनु होला। मेरो बिन्ती म तपाईँसँग अनुरोध पनि गर्छु, तपाईँको मिडियाले यस्तो फड्को मार्ने काम गरिदियोस्, धेरै युवाहरूलाई समेट्ने काम गरिदिनुहोस्। यो तपाईँको यो मूलवासीहरूको आन्दोलनको फड्कोमा मूलवासीको अधिकारको लागि सबै खालको अधिकारको लागि उहाँलाई राज्यको मूल समाज मूल पहुँचमा पुर्याउनुको निम्ति फेरि पनि यो राष्ट्रिय आन्दोलनको आवश्यकता छ। यो राष्ट्रिय आन्दोलनलाई फेरि पहुँचमा पुर्याउनुको निम्ति सबै खालको युवाहरू सबै यहाँ कुनै मैले जातिको रूपमा भनिरहेको छैन, सबै जाति यहाँ पछाडि परेका युवाहरू सबै एकाग्र ढङ्गले एक मनको भएर एक तनको भएर
विभेद भएका वर्ग, पिछडिएका वर्गहरू सबै समस्या। सुन्नुहोस् न दाजु, अहिले लिम्बुवान परिषदमा त्यही भएर लाग्नुभयो।
त्यसरी हामीले अनिखेर लिम्बुवान गठन गर्नुको लागि 2059 सालदेखि लागि परेका थियौँ र 2060-61सम्म त्यसको फर्म तयार गऱ्यौँ। 2 वर्ष लामो अन्तर्क्रिया छलफल पश्चात र लिम्बुवान पार्टी गठन गरेर यहाँसम्म आन्दोलन हुँदै गयो र हामी सङ्घीयताको आन्दोलनलाई जोरदार ढङ्गले 2062 सालमा लिम्बुवान सङ्घीय लिम्बुवान राज्य परिषद गठन गऱ्यौँ र निरन्तर ढङ्गले यसले आन्दोलन गर्दै आयो। हामीले पनि दुई चारजना शहीद कमायौँ। त्यतिखेर हाम्रो धेरै युवाहरू शहादत प्राप्त गर्नुभएको छ र हामी यसलाई अझै पनि यो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति हामी चुप लाएर बस्ने छैनौँ, हातमा दही जमाएर बस्ने छैनौँ, हाम्रो आँखा चिम्लेर बस्नेवाला छैनौँ। विज्ञानजी, अझै तपाईँहरू जस्तै युवाहरूको, तपाईँहरू जस्तो सञ्चार मिडियाकर्मीका साथीहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा पनि राख्दछु।
अनि दाजु, मगर सङ्घमा पनि तपाईँ मगर भएको हैसियतले पनि निकै दौडधुप गर्नुभयो, हामीलाई थाहा छ। मगर सङ्घको आन्दोलनहरू कहाँ पुग्यो र अहिले के छ अवस्था, छोटकरीमा भनिदिनुहोस् न।
मगर सङ्घको आन्दोलन खास गरी जातीय सांस्कृतिक आन्दोलन हो र जातीय सांस्कृतिक रूपमा अगाडि बढाउने सवाल हो।
हजुर, हजुर।
त्यसमा सँगसँगै यहाँ नेपाल सङ्घीयतामा रूपान्तरण भएर गइरहेको आन्दोलन अगाडि रूपमा आइरहेको हुनाको कारणले गर्दाखेरि त्यसलाई हामीले नेपाल मगर सङ्घले चाहिँ त्यसलाई आन्दोलनहरूले मगरात स्थापना गर्ने सवालमा चाहिँ मगरहरूको अस्तित्व, मगरहरूको जनअधिकारको लागि चाहिँ यसले खुबै पहुँचमा अगाडि सार्नेको मगरहरूलाई अधिकार सम्पन्न भयो। सङ्घीयताको अधिकारमा मगरहरूको पहुँच चाहिँ अगाडि बढाउने सवालमा चाहिँ हामीले मगर सङ्घले त्यो कार्यक्रम अगाडि बढिरहेको छ र आन्दोलन जारी छ।
यस आन्दोलन जारी छ। ठिकै छ। अनि दाजु, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदम उथलपुथल भइरहेको छ है, देशमा विदेशमा बसेका नेपालीहरूले एक किसिमको दुई पक्ष समर्थन र असमर्थन, दुई पक्षी भएर अहिले बहस चलिरहेको छ। मकवानपुरका एकजना युवाले एउटा म्युजिक भिडियोमा नेपालको झन्डा जलाइएको छ र उहाँले आत्मसमर्पण गरिसक्यो पुलिस समक्ष, होइन? आत्मसमर्पण गरिसक्यो, पुलिस के पनि भनेको छ भने मैले यो भिडियोहरू म डिलिट गर्दिनँ, चाहे मलाई जुनै सजाय पनि भोग्न तयार छु भनेर उहाँले आफ्नो प्रतिक्रिया पनि दिइसक्नु भएको छ। त्यो अहिलेको त्यो राष्ट्रिय झन्डा, कथित राष्ट्रिय झन्डा नेपालमा कतिको आवश्यक छ या ठिक छ या ठिक छैन, जल्नु नजल्नु तपाईँलाई के लाग्छ? तपाईँको विचारमा यो सही हो या गलत हो?
अब यो बारेमा विज्ञानजी, यो सिन्सियर एकदम गम्भीर विषय हो। नेपालको राष्ट्रिय झन्डा जल्नु भनेको दुःखद पक्ष हो, एउटा पार्टी स्वाभाविक हो।
हजुर।
तर यहाँ के देखिएको छ भने यो झन्डामा भन्नै पर्ने हुन्छ, एक जातीय धार्मिक सांस्कृतिक आधारमा निर्माण गरिएको झन्डा भएको हुनाले यो झन्डाले सबै जाति, सबै भाषी, सबै सांस्कृतिकको सम्बोधन यो झन्डामा नदेखिएको कारणले त्यसमा भावना युवाहरूको कति धेरै मान्छेहरूको नेपालमा सबैले आफूलाई जाति मुक्ति आन्दोलन लगिरहेको अवस्था, आफ्नो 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 अर्को अलग किसिमको आफ्नो सोच चिन्तन रहिरहेको अवस्था, कसैलाई नसमेटेको अवस्था, यो संविधानले कसैलाई क्रिएट नगरेको, कसैलाई सम्बोधनै नगरेको यो झन्डा कसरी पनि आएको छ भन्नुहुन्छ भने पौराणिक कालदेखिको जतिखेर भूपाल शाह नेपालको राजा सुरुवात भइरहेको अवस्थादेखि नै जतिखेर मच्छिन्द्रनाथ बाबा भनेर उहाँहरूले ल्याउनु भएको थियो एकजना गुरुजी, त्यतिखेर हिन्दू संस्कृतिको लागि त्यो संस्कृतिको उत्थानको लागि ल्याउनु भएको थियो, उहाँले गुरु धर्म गुरु ल्याउनु भएको थियो भनिन्छ। एउटा तथ्यपूर्वक केही लेखहरू पनि साथीहरूसँग रहेछ।
गोरखपुरबाट ल्याएको भनेर अध्ययन मैले पनि गरेको थिएँ।
अनि गोरखपुरबाट ल्याएको त्यो मच्छिन्द्र बाबा भन्ने मान्छे नै म के अरे गोरखपुर ल्याएर यहाँ आएपछि उसको नाम चाहिँ गोरखनाथ बाबा भनेर परिवर्तन गरियो।
त्यसो भएर मैले पनि सुनेको थिएँ।
अनि त्यसले गर्दाखेरि अब उहाँले इन्डियाको भारतको गोरखपुरदेखि ल्याएको झन्डा कि त्रिकोण झन्डा, त्यसमा सुदर्शन चक्रको चिन्ह प्रतिबिम्ब रहेको, नेपालको शासकहरूले त्यो झन्डालाई कसरी रूपान्तरण गर्यो भन्नुहुन्छ भने चाहिँ माथि चन्द्र सूर्य, हामी ब्राह्मण चन्द्र सूर्य चन्द्रवंशी हौँ भनेर माथि चन्द्र राखेको, अनि यी मङ्गोलहरू चाहिँ सूर्यवंशी हुन् भनेर उनीहरू चाहिँ किनभने हाम्रो अधिपतिमा बस्ने, हाम्रो छत्र छाया बस्ने भएको हुनाले, त्यसको शासक हामी बन्ने भएको हुनाले हाम्रो मुनिबाट चन्द्र सूर्य राख्नुपर्छ, यिनीहरू सूर्यवंशी हुन् भनेर चाहिँ त्यसो। अनि उहाँहरूको अलिकति त्यो गणितीय हिसाब पनि छ त्यसमा, धार्मिक गणितीय हिसाबले पनि जातीयतालाई विभेद गर्ने सवालमा पनि त्यसरी राखिएको हो। र उहाँ त्यो झन्डामा, त्रिकोण झन्डामा, त्यो झन्डा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। प्रत्येक माडेहरूको, प्रत्येक मन्दिर माडेहरूको घरतिर, मारवाडीको घरतिर, अग्रवालहरूको घरतिर त्यो त्रिकोण झन्डा गुलाबी रङमा छ।
त्यो झन्डा देख्न सक्नुहुन्छ, अहिले पनि छ, तर यहाँ चाहिँ मात्रै सूर्य र चन्द्रको झन्डा छ। फरक त्यति हो।
होइन, त्यो
अनि अर्को सवाल तपाईँ भन्दैछु म, तपाईँको यो झन्डा जल्नुको पछाडि त्यति चित्त दुखाइहाल्नु पर्ने झन्डा पनि त कारण मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन, किनभने सबैलाई सम्बोधन नगरेकै कारण झन्डा जल्यो। यो झन्डा स्थापना गर्नुको राष्ट्रिय महा तपाईँको संविधान सुझाव आयो, संविधान घोषणा भयो, नयाँ गणतान्त्रिक संविधान आयो। यो नयाँ संविधानको सवालमा चाहिँ, नयाँ संविधान स्थापना गर्ने सवालमा, झन्डाको चिन्ह सवालमा, राष्ट्रिय चिन्ह राष्ट्रिय जनावरको सवालमा यहाँ गम्भीर गहन छलफल भएको छैन।
राष्ट्र जनावर गाईको परिवर्तनमा त मैले पनि आवाज उठाएको थिएँ, तपाईँलाई थाहा छँदैछ होइन।
थाहा छ यहाँले एकदमै
राष्ट्र गाई र झन्डा दुईटा चिज मात्रै नफेरिएको हो नि त।
हो।
सामन्ती साम्राज्य प्रतीकहरू सबै फेरिए तापनि दुईटा प्रतीक नफेरेको।
त्यो तपाईँको के छ भने यसमा चाहिँ जातीय सवालै हो। उहाँहरूले जाति विभेदलाई दमन गरिराख्ने, एक जातीय सांस्कृतिक आन्दोलन अगाडि बढाइराख्ने, एक जातले मात्रै शासन गरिबस्ने, त्यसमा पनि यो देशको ब्राह्मणहरूले चाहिँ हामी उच्च जाति भनेर अहङ्कार चलिरहेको अवस्था र अरूलाई दमित गरिरहेको अवस्था र एक जातीय साम्प्रदायिकता उहाँहरूले गरिरहनु भएको अवस्था यो झन्डाले पनि प्रमाणित गर्छ तपाईँको। अनि यो जल्नु कुनै नौलो कुरो त होइन। यसलाई त पुरै र पनि अझै पनि बहसको विषय बनाउनु तत्काल छँदै थियो। मौजुदा छलफलको प्रकरण छँदा छँदै पनि जबरजस्ती ल्याइएको हो संविधानमा, यो झन्डा ल्याएको छ। अनि यसलाई छलफल हुनु अत्यन्त जरुरी छ। यो झन्डा किन जल्यो? अर्को सवाल छ त्यसैमा पनि आउँछ, नेपालको झन्डा नेपालको नक्सा भन्ने सवाल आउँछ। नेपालको नक्सा, यो राज्यको सिङ्गो नक्सा, त्यसपछि हाम्रो अहिले वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको अस्ति वार्षिक उहाँको जन्मोत्सव मनाउँदाखेरि 13 केजीको केक उहाँ जन्मिएको ठाउँ सङ्क्रान्ति तेह्रथुमको सङ्क्रान्ति बजारमा ल्याएर नेपालको नक्सामा अङ्कित त्यो झन्डा त्यो केकमा 13 केजीको केक बनाएर काटेर त्यो खानु, त्यसले के भन्छ नेपालको नक्सा काटेर खानु,
नेपालको नक्सा झन्डा चाहिँ ज्ञानेन्द्रले आफ्नो बर्थडेमा काटेर खाएको।
झन्डा ज्ञानेन्द्र सरकारले खाइसक्नु भएको नि वर्तमान राजाले, वर्तमान प्रधानमन्त्रीले ज्यूले तपाईँको नेपालको नक्साको केक काटेर खानु, 13 केजीको केक बनाएर खानु भनेको उहाँलाई पनि त जेल हालिदिनु पर्छ नि त।
ओ पर्छ पर्छ।
के भयो यो यहाँ विभेद लुकेको पाइन्छ। यो देशलाई सर्वनाश गरेर म यसै गरी यो देश खान्छु सक्छु ध्वस्त पार्छु भन्ने उहाँको सोचको कारणले उहाँको देशको नेपालको नक्साको केक बनाएर खानुको पछाडि यो देश अब नष्ट गरेर खाइसक्छु भन्ने नै उद्देश्य हो उहाँको।
राष्ट्रिय नायकहरूले नै सिकाएको कामलाई जनताले त्यसैको सिकेर मात्रै अनुसरण गरेको हो।
उहाँहरूले सिकाएको अनुसरण गरेको मात्रै, त्यति युवाहरूले अनुसरण गर्नु। यहाँ शिक्षक, तपाईँ शिक्षकले जे सिकाउँछ विद्यार्थीले सिक्छ निश्चितै रूपमा हो। अभिभावकहरूले, वयोवृद्ध अभिभावकहरू, मुलुकको यो उच्च श्रेणीमा बस्ने पदाधिकारी, राज्यको प्रमुख व्यक्तित्वले त्यसरी नेपाल राज्यको नक्सालाई चाहिँ नक्सालाई चाहिँ केकमा परिणत गरेर आफ्नो जन्मोत्सवमा काटेर खाने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन त? त्यो केटालाई आज त्यो भाइलो कलाकार भाइलाई आज थुनिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त थुन्नु पर्यो नि त। किन उहाँलाई सर्वश्रेष्ठ पदमा रहेकै कारणले गर्दा उहाँलाई चाहिँ किन छुट?
पर्यो
यो कानुन यदि भयो, कानुन यदि कानुनै कानुन वेदहरू छन् भने कानुन यदि बनाएकै हो नेपालको संविधानले छोड्नु मिल्दैन भने केपी शर्मा ओलीलाई किन छोडियो त? राजा ज्ञानेन्द्रलाई किन छोडियो त? उसो भए नेपालको झन्डाको केक बनाएर खाने राजा ज्ञानेन्द्रलाई किन छाडियो? केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई किन छाडिन्छ? नेपालको नक्साको केक 13 केजीको केक बनाएर उहाँको सङ्क्रान्ति, उहाँ जन्मेको ठाउँ सङ्क्रान्ति तेह्रथुमको सङ्क्रान्ति बजारमा खाएको यस्तो गरिमामय पदमा बस्ने मान्छेलाई यो मुलुकको शासकहरूले किन छोडिरहेको छ त? प्रश्न आउँछ, हामी प्रश्न गर्छौँ।
यो सब नस्लीय चिन्तन हो भन्नु परेमा।
यो नस्ली चिन्तनै हो, एक जातीय विभेदकै कारणको प्रतिबिम्ब नै हो यो।
र समग्रमा भन्नुपर्दा तपाईँलाई यो झन्डा जलेकोमा केही गुनासो छैन?
मलाई गुनासो छैन यो झन्डा, यसलाई सबैको सोधबोधको साथ नेपाली जनताको सबै अनुमति, सबैले अनुमोदन गरेको झन्डा हुनु पर्दछ।
समग्रमा
राष्ट्रिय जनावरमा पनि त्यसरी हुनुपर्दछ।
नेपालको भूगोल, माटो, नेपालको सबै समुदाय अटेको राष्ट्रिय जनावरहरू राष्ट्रिय झन्डा हुनु पर्यो भन्ने तपाईँको कुरा
सुहाउँदो सबैलाई सम्बोधन गर्ने झन्डा हो, सबैलाई सम्बोधन हुनुपर्छ। यो कसैलाई सम्बोधन गरिएको छैन यो झन्डाले, त्यसकारण यो झन्डा जल्नु अस्वाभाविक छैन। तैपनि म के भन्छु भने राष्ट्रिय झन्डा जल्नु भनेको दुःखद पक्ष हो। यो कालको सिर्जना जसले गराए उनीहरूमाथि पनि उनीहरूलाई पनि जेल तल हाल्नुपर्छ। यो प्रकृतिको सिर्जना गर्ने जसले जसले गराएको छन् शासकहरूले, कसैलाई पनि कानुनले छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अझै त्यसमा हामी त के भन्छौँ भने सङ्घीय लिम्बुवान राज्य परिषदका सदस्य, केन्द्रीय सदस्य भएको हैसियतले अहिले पनि हामीलाई त यो संविधानको प्रति समर्थन छैन हाम्रो त। त्यतिखेरदेखि भन्दै आएका छौँ यो संविधानप्रतिको समर्थन न अहिलेसम्म भारतले गरेको छ, यहाँको केही राजनीतिक दलहरूले हामीले गरेकै छैनौँ। त्यसले गर्दाखेरि पनि हाम्रो त यो संविधानप्रति सहमति पनि छैन।
ओके दाजु, हामीसँग समय कम्ती कम्ती छ होइन, तपाईँ अब लाई तपाईँले छोटकारीमा भनिदिनुहोस्, त्यो चाहिँ राष्ट्रिय झन्डा चाहिँ अहिले सही छ कि यसलाई के परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ छोटकारीमा?
यसलाई परिवर्तनको निम्ति एकदम अग्रगामी ढङ्गले बृहत छलफल चलाउनुपर्छ, राष्ट्रिय बहसको विषय बनाउनुपर्छ। यसलाई अधिकतम ढङ्गले यसलाई पुरा छलफलका साथ राष्ट्रिय जनवार र राष्ट्रिय झन्डाको लागि यो संविधान संशोधन गरेर यसलाई नयाँ प्रतिबिम्बको रूपमा नयाँ झन्डा आविष्कार गरेर अगाडि जानुपर्छ, सबैलाई सम्बोधन हुने खालको। त्यस कारणले गर्दाखेरि म यही सवालमा म ती पक्राउ परेका ती भाइलाई, हुन त म त्यो पार्टीको सदस्य त होइन, तैपनि एउटा त्यो अन्जानमा एउटा युवा कलाकारले एउटा उहाँको कलाकारको एउटा पात्र भूमिका निर्वाह गर्ने सवालमा चाहिँ जो भएछ त्यो जानेर या नजानेर गर्नुभएको छ उहाँहरूलाई त्यो छुट हुनुपर्छ, उहाँलाई रिहाई तत्काल रिहाई गर्नुपर्छ।
कलाकार तुरुन्तै यथासाथ रिहाई गर्नु।
म जोरदारसँग माग गर्छु सरकारसँग पनि, यदि उहाँलाई छोड्ने होइन भने केपी शर्मा ओलीलाई पनि, केही प्रधानमन्त्रीज्यूलाई पनि हाल्नुपर्छ जेल।
ओके दाजु, ओके। अनि के छ दाजु आउने दिनमा के छ अब तपाईँको छोटकारीमा भनिदिनुहोस्, आउने दिनमा के गर्न तयारी तयारी गर्दै हुनुहुन्छ?
आउने सालमा पनि हामी अझ पनि यो देशको नागरिकहरूले यही सवालमा जस्तै भनियो, यही सवालमा भनौँ तपाईँको यो मुलुकले विभेद गरेको जातीय, भाषिक, सांस्कृतिक सबै पक्षलाई यो मुलुकको संविधानले समेट्ने गरी, यो मुलुकको संविधानलाई फेरि पनि पुनरावलोकन गर्ने गरी कुन कुन कुरामा यहाँको नेपाली जनताको छुटफुट कुराहरू छन्, सम्बोधन गर्नुपर्ने कुराहरू छ, तिनीहरूलाई सम्बोधन गरेर सबैलाई साथमा लिएर गइएन भने यो मुलुकमा फेरि जर्जर खालको आन्दोलन फेरि उठ्नेछ। नेपाली जनताले त्यसलाई छोड्ने छैन। हामी त्यही कुरालाई मध्यनजर राख्दै नेपाली जनतालाई आह्वान गरिरहेका छौँ। जसरी त्यसै कारणले गर्दाखेरि सङ्घीयतालाई पूर्ण मूर्त रूप दिनको निम्ति यो सङ्घीयताको नाममा यो हुबहु एउटा गोलमोटोल भाषा बोलिएको छ। अझै जनताको दिमागमाथि तपाईँको यो सङ्घीयता चाहिँ अफाप है भन्ने किसिमले एक आपसको झगडा हाल्ने माध्यमदेखि अरू केही सिर्जना गरेको छैन। त्यस कारण सङ्घीयतालाई पूर्ण रूपमा यथार्थ रूपमा ऐतिहासिक पृष्ठभूमिको आजको राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ भन्ने सवालमा यो मुलुकको संविधानमा परिवर्तन गर्दै सबैलाई राष्ट्रिय बहस, राष्ट्रिय छलफलमा अगाडि बढाउनुपर्छ। मुलुकको शासकहरूले यही अनुरोध गर्न चाहन्छु। विज्ञानजी, तपाईँको मिडिया मार्फत मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत विचार तर्फबाट तपाईँलाई म हार्दिक कृतज्ञता सहित धन्यवाद दिन्छु।
हस् दाजु, धन्यवाद।
एक्सन।
उहाँ हुनुहुन्थ्यो समाजसेवी तथा लिम्बुवान राज्य परिषदका केन्द्रीय सचिव र मगर सङ्घका केन्द्रीय सदस्य रहनु भइसकेका हाम्रा समाजसेवी दाजु बिशण थापाज्यू। उहाँसँग हामीले छोटो मिठो राजनीतिक विश्लेषणहरू र देशको परिस्थितिहरूलाई केलाई र आउने दिनमा पनि यस्तै देशमा घटेको घटना, सामाजिक घटनाहरू साथै समाजमा घटेको अप्रिय घटनाहरूलाई यसरी नै हाम्रा अरू अग्रज, अब गाउँका अग्रज दाजुहरू साथै अभियन्ता दाजुहरूसँग यसरी नै तपाईँहरूलाई म जोड्ने नै छु। कृपया यो मेरो युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् भन्दै म पनि अहिले बिदा हुन्छु। यसै भएर।